At this पहाड।
हाई एन्ड नमस्ते, हजुरलाई मेरो च्यानलमा स्वागत छ। आज म जाँदैछु सिङ्गल ट्री। को को जानु भएको छ, जानु भएको छैन कमेन्ट गर्नु है त।
अहिले चाहिँ हामी छाउनी पुगिरहेको छौँ होइन। यहाँबाट चाहिँ हजुरहरू गाडी पनि लिन सक्नुहुन्छ, गाडी भन्दा पनि यहाँ टेम्पो आउँछ, तर अहिले चाहिँ हामी हिँड्दै गइराखेका छौँ।
साँझ पखको चिसो हावा चलिरहेको थियो र म माथि च्यालेन्ज थियो कि म हिँड्न सक्दिनँ, सो मैले त्यो च्यालेन्जलाई कम्प्लिट गर्ने कोसिस गर्दैछु।
यो चाहिँ स्वयम्भूमा रहेको सबभन्दा सफा लाग्यो कि मलाई चाहिँ होइन, बस्नको लागि र खाजाको लागि सफा छ।
ठाउँहरू चाहिँ एकदमै फोहोरी हुने कि अनि लाइक गुफामा छिरिरहेको जस्तो महसुस हुन्छ कि। सो त्यहाँको खाना टेस्टी नहोला, तर I mean सफा चाहिँ एकदमै धेरै चाहिन्छ। ठ्याक्कै यो स्वयम्भू चोकदेखि पारीबाट एउटा रोड जान्छ, हामी त्यही रोड हुँदै जान्छौँ।
सिधै त्यता पुग्नुपर्छ।
यहाँ चाहिँ सबैभन्दा राम्रो कुरा बाइक पनि रेन्टल पाउँदो रहेछ हजुरलाई होइन। एकदमै राम्रो र नयाँ कुरा लाग्यो मलाई, प्रायः जसो बाइकहरू रेन्टल हुँदैन नि त। अनि यो ठाउँ हेर्न सक्नुहुन्छ, स्वर्गको एक टुक्रा।
This is my first challenge. म चाहिँ हिँडेरै पुग्छु भन्ने लागिरहेछ क्या। अलि ऊ त्यहाँ देखिरहेको छ। ओ my God, यहाँ स्वर्ग छ, स्वर्ग। यार मेरो त हालत My God, I'm so tired. आयो हामी होइन, एउटा माथि जाने चाहिँ माथितिर जान्छ।
यहाँ चाहिँ सिङ्गल ट्री पस्नु अगाडि एउटा माताको यहाँ मन्दिर रहेछ, अनि त्यहाँनिर दर्शन गर्नलाई मैले चाहिँ यो सबै भोइस अफ गरेको छु, किनकि यहाँ चाहिँ गीत बजिरहेको थियो। एकदमै नराम्रो कुरा चाहिँ मेरो लागि यही हो, यति ठुलो साउन्डमा चाहिँ गीत नबजाउनु पर्ने हो यो प्राकृतिक ठाउँमा चाहिँ होइन। हावाको चाहिँ आवाज आउनु पर्ने हो कि यहाँ खालि लोकदोहोरी गीत बजेको बजे एकदमै ब्याड थिङ चाहिँ यही हो यहाँको। र राम्रो कुरा भन्नुपर्दाखेरि यो प्रकृतिलाई चाहिँ ठ्याक्कै निहाल्न सक्यो कि यहाँबाट। तर यो अब मान्छेहरूले चाहिँ यहाँ धेरै कुरा बनाउनु भएको छ, त्यो ठिकै हो, तर गीत बजाएर चाहिँ एकदमै नोइस भइरहेको हुन्छ। यसको चाहिँ म एकदमै राम्रो लागेन मलाई चाहिँ। अब हजुरहरूलाई के कस्तो लाग्छ, तर यस्तो ठाउँमा चाहिँ प्रायः शान्त हुनुपर्छ, हावाको आवाज आउनुपर्छ। पहिला यस्तै थियो अरे कि यो ठाउँ होइन, तर अहिले चाहिँ चेन्ज भइसकेको छ र प्रकृतिले छुट्टै उहाँहरूलाई अपर्च्युनिटी दिएको छ भने चाहिँ प्रकृतिलाई शान्त छोड्नुपर्छ जस्तो लाग्छ। एन्ड यहाँको सबै कुरा राम्रो लाग्यो र यहाँ चाहिँ हजुरहरूले फोटोसुट धेरैजनाको देख्नु भएको छ र फोटोसुटको प्राइस पनि म हजुरहरूलाई भन्नेछु। यहाँ चाहिँ रहेको छ 150 रुपियाँ यसरी झुलामा फोटो खिचेको, र त्यो सँगै 700 दुईजनाको लागि टिकट रहेछ इलेक्ट्रिक स्विङको। र अरू अरू पनि यहाँ हेर्न सक्नुहुन्छ लिस्टमा हजुरले। र हजुरले चाहिँ ड्रेस लिनुभयो भने चाहिँ 200 मात्रै हो, तर जस्तो सुकै ड्रेस पनि पाउन सक्नुहुन्छ यहाँ झुन्डाको बाहेक। यदि हजुर चाहिँ घरबाट राम्रो ड्रेस लिएर आउनु भएको छ भने झन् बेटर कुरा हो। यहाँ चाहिँ झुन्डाइरहेको यो गाउनहरू हो। खास चाहिँ त्यस्तो चाहिँ देखेन, तर पनि जे होस् एउटा अब ड्रेस नल्याउनेलाई चाहिँ ठिकै हो। यहाँ उहाँहरूसँग सोध्दै जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो। अरू त सब कुरा ठिक छ। यहाँ चाहिँ हजुरहरूले कफी खान सक्नुहुन्छ, डेटिङ स्पोटको लागि राम्रै ठाउँ छ होइन। अरू सब कुरा राम्रो छ। अब त्यही हो, इन्जोय गर्नुहोला आएर। अब मैले आफूले जानेको इन्फर्मेसन चाहिँ सबै दिएको छु, तर यो भर्याङ चाहिँ मलाई अचम्म लाग्यो कि यति धेरै यो उकालो छ नि, बुढो मान्छे कसरी आउँछ भन्नुभएको थियो, तर ब्याक साइडमा बाटो छ अरे।
स्वयम्भूको नाइट भ्यू क्या खतरा।
यो चाहिँ इभिनिङको भ्यू हो।
अनि okay, thank you so much for watching र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई, अर्को भिडियोमा भेटौँला। Take care.